आजको भिडियोमा हामी पढ्न गइरहेका छौँ टाइफाइडको बारेमा। Typhoid is a communicable disease caused by contaminated food and water, common in areas with poor sanitation and unsafe drinking water, especially during the rainy season. Typhoid भनेको एउटा कम्युनिकेबल ब्याक्टेरियल डिजिज हो जुन चाहिँ ब्याक्टेरियाले लाग्छ र यो चाहिँ प्रायः जसो कन्टामिनेटेड फुड वाटरले गर्दा हुन्छ र यो चाहिँ जुन जुन ठाउँमा चाहिँ एकदम पुवर सेनिटेसन हुन्छ, ड्रिङ्किङ वाटर अनसेफ हुन्छ, त्यो ठाउँमा टाइफाइड हुन्छ, स्पेसल्ली रेनी सिजनमा, बर्खाको बेलामा। यसलाई चाहिँ इन्टेरिक फिभर पनि भनिन्छ। Typhoid is also called as enteric fever because it affect the intestine of human being. किनकि हाम्रो टाइफाइड भएको बेलामा चाहिँ हाम्रो इन्टेस्टाइनमा ब्याक्टेरियाले अफेक्ट गर्नुभएको भएर, अट्याक गर्नुभएको भएर टाइफाइडलाई चाहिँ इन्टेरिक फिभर भनिन्छ। यसको कजेटिभ एजेन्ट के रहेको छ त्यसको बारेमा जानौँ। Typhoid is a communicable disease caused by a flagellated rod-shaped gram-negative bacterium called Salmonella typhi. Typhoid भनेको एउटा कम्युनिकेबल डिजिज हो जुन चाहिँ एउटा flagellated rod shaped gram negative ब्याक्टेरियाले cause हुन्छ जसको नाम रहेको छ Salmonella typhi. This bacterium mainly affect the intestine. यो ब्याक्टेरियाले चाहिँ मेनली इन्टेस्टाइनलाई एफेक्ट गर्छ, त्यही भएर नै टाइफाइडलाई के भनिएको छ भन्दाखेरि इन्टेरिक फिभर भनिएको छ। यो टाइफाइडबाट चाहिँ 8 मार्क्सको क्वेसन आउन सक्छ है त। यो माइक्रोबियल डिजिजबाट चाहिँ एउटा डिजिज सोध्छ र त्यहाँबाट चाहिँ एउटा 8 मार्क्सको लङ क्वेसन आउँछ। The bacteria do not multiply well in water but survive in it. र यो ब्याक्टेरिया चाहिँ वाटरमा मल्टिप्लाई हुँदैन तर त्यहाँ चाहिँ बाँचिरहन्छ। They multiply best in an alkaline medium and inside the human body. र त्यो चाहिँ हाम्रो ह्युमन बडीको भित्र गएर अल्कलाइन मिडियम पाइसकेपछि बल्ल त्यो मल्टिप्लाई गर्छ। के भन्दाखेरि Salmonella typhi. This bacilli invade the lymphoid tissue and Peyer patches of small intestine and thus proliferate. र यो ब्यासिलीले चाहिँ हाम्रो लिम्फोइड टिस्यु र इन्टेस्टाइनको पेयर प्याचेसलाई चाहिँ इन्भेड गर्छ अनि त्यसपछि चाहिँ प्रोलिफरेट हुन्छ। यति नै हो हामीले कजेटिभ एजेन्टमा जान्नुपर्ने। अब यसको मोड अफ इन्फेक्सनको बारेमा जानौँ। Typhoid is transmitted through the orofecal route. यो चाहिँ हाम्रो ओरियोफिसल रुटबाट ट्रान्समिटेड हुन्छ। Infection occurs by taking contaminated food or water or through dirty hands contaminated with feces or urine. यो चाहिँ हामीले यदि कन्टामिनेटेड फुड या फिर वाटर लियौँ भने पनि हामीलाई टाइफाइड हुन सक्छ, या फिर हाम्रो हात एकदमै डर्टी छ र यो चाहिँ फेसेस या फिर युरिनसँग कन्टामिनेटेड छ भने पनि हामीलाई टाइफाइड हुन सक्छ। The primary source of infection is feces or urine of an infected person. The primary source चाहिँ फेसेस र युरिन नै हो। अनि गएर secondary source includes contaminated water, food, fingers and flies. Secondary source चाहिँ contaminated water, contaminated food, fingers र झिँगाहरूबाट पनि सर्ने गर्छ, त्यही भएर त्यसलाई चाहिँ सेकेन्डरी सोर्सेसमा राखिएको छ। It can spread through intestinal discharge. र यो चाहिँ इन्टेस्टाइनल डिस्चार्जेसहरूबाट पनि स्प्रेड हुन सक्छ। Some persons carry Salmonella typhi in their intestine without showing symptoms. Such persons are called healthy carriers. केही पर्सनहरूको शरीरमा चाहिँ ब्याक्टेरिया हुन्छ साल्मोनेला टाइफी जसले चाहिँ टाइफाइड गराउँछ। तिनीहरूले चाहिँ कुनै पनि सिम्टम्स देखा पर्दैन टाइफाइडको, तर पनि तिनीहरूले त्यो टाइफाइडलाई चाहिँ सेयर गर्न सक्छन्, त्यहाँबाट ट्रान्समिटेड हुन सक्छ र त्यस्ता पर्सनहरूलाई चाहिँ हेल्दी क्यारियर्स भनिन्छ, किनकि तिनीहरू हेल्दी छन् तर तिनीहरूमा चाहिँ ब्याक्टेरियाहरू छ। र यो टाइफाइड चाहिँ एकदम त्यो टाइफाइड मेरी नाम गरेकी एउटी आइमाईबाट सरेको हुनाले चाहिँ यसलाई टाइफाइड भनिएको हो। त्यो चाहिँ होस्टेलको बेलामा उनलाई चाहिँ टाइफाइड भएको थियो, उनको शरीरमा चाहिँ टाइफाइडको ब्याक्टेरियाहरू देखियो तर उनलाई चाहिँ टाइफाइड भएन, उनलाई सिम्टम्सहरू देखिएन, तर उनीबाट चाहिँ त्यो होस्टेलमा बस्ने मान्छेहरूमा चाहिँ सिम्टम्सहरू सरेको थियो। त्यो कति बेला भन्दाखेरि 1906मा त्यस्तो भएको थियो। अब इन्क्युबेसन पिरियडको बारेमा जानौँ। The incubation period of typhoid is the time between the entry of pathogen and the appearance of the first symptom. Incubation period भनेको चाहिँ त्यो पिरियड हो जति बेला चाहिँ हाम्रो शरीरमा ब्याक्टेरिया छिरिसकेपछि सिम्टम्स देखिने बेलासम्मको त्यो इन्टरभल लाइनलाई इन्क्युबेसन पिरियड भनिन्छ र यो युजुअली चाहिँ 2 हप्तासम्म हुन्छ। शरीरमा ब्याक्टेरिया छिरेको 2 हप्तापछि लगभग 2 हप्तापछि चाहिँ फर्स्ट सिम्टम देखा पर्छ टाइफाइड भएको बेलामा। यसका सिम्टम्सहरू के के छन् त्यसको बारेमा जानौँ। Persistent high fever that last for 2 to 3 weeks and then fever slowly decline. एकदमै धेरै ज्वरो आउँछ जुन चाहिँ 2 देखि 3 हप्तासम्म हुन्छ र त्यसपछि चाहिँ ज्वरो चाहिँ एकदम स्लोली स्लोली चाहिँ डिक्लाइन हुँदै जान्छ। Intestine shows lesion, hemorrhage and ulceration. हाम्रो इन्टेस्टाइनले चाहिँ लेसियन्स, हेमोरेज र अल्सरेसन देखा पर्छ इन्टेस्टाइनमा। हामीलाई हेडेक र विकनेस हुन सक्छ, लस अफ एपेटाइट, भोक नलाग्ने हुन्छ, एब्डोमिनल पेन एन्ड टेन्डरनेस, पेट दुख्ने, टेन्डरनेस गराउने हुन्छ, कन्स्टिपेसन पनि हुन सक्छ या फिर डायरिया पनि हुन सक्छ। स्लो पल्स रेट, हाम्रो पल्स रेट पनि स्लो हुन्छ र हाम्रो स्किनमा चाहिँ रेड कलर स्पोट्सहरू पनि देखा पर्छ। यहाँमध्ये चाहिँ यो दुईटा चाहिँ हाम्रो एकदमै मोस्ट इम्पोर्टेन्ट सिम्टम्स हो। यो दुईटा सिम्टम्स चाहिँ हामीले इक्जाममा लेख्ने बेलामा छोड्नु नै हुँदैन, यो first symptoms and second symptoms. र टाइफाइड भएको मान्छेहरू चाहिँ मर्न पनि सक्छ, किनकि हेमोरेज र इन्टेस्टाइनको चाहिँ पङ्चरिङ भयो भने चाहिँ टाइफाइड भएको मान्छेहरू मर्न पनि सक्छ। अब टेस्ट या फिर डायग्नोसिस कसरी थाहा पाउने हाम्रो बडीमा टाइफाइडको ब्याक्टेरिया छ भनेर। सुरुमा छ हामीसँग Widal test. It is an immunological test for diagnosis of typhoid. यो चाहिँ एउटा इम्युनोलोजिकल टेस्ट हो टाइफाइडको डायग्नोसिसको लागि। It is an agglutination test. यो चाहिँ एग्युलेसन टेस्ट हो। It detects the antibodies present in patient serum against Salmonella typhi, typhoid and Salmonella paratyphi, paratyphoid. यसले चाहिँ पेसेन्ट्सको सिरममा एन्टिबडिज प्रेजेन्ट भएकोलाई डिटेक्ट गर्छ, के को अगेन्स्टमा भन्दाखेरि टाइफाइड र प्याराटाइफाइडको अगेन्स्टमा। अनि त्यसपछि थाहा हुन्छ पर्सनमा टाइफाइडको ब्याक्टेरिया छ कि छैन, उसलाई टाइफाइड भएको छ कि छैन। Second test is stool culture. It involves culturing of feces of an infected person. यसमा चाहिँ इन्फेक्टेड पर्सनको चाहिँ दिशाको कल्चर गरिन्छ। यसले पनि साल्मोनिया टाइफीको प्रेजेन्सलाई चाहिँ डिटेक्ट गर्न हेल्प गर्छ। अब यसको ट्रिटमेन्टको बारेमा जानौँ। यसमा चाहिँ एन्टिबडिजहरू दिइन्छ। ती एन्टिबडिजहरू के के हुन् भन्दाखेरि एउटा रहेको छ हामीसँग क्लोरोमाइसेटिन, अर्को रहेको छ हाम्रो कोट्रिमोक्साजोल, त्यसपछि हाम्रो छ सिप्रोफ्लोक्सिन, त्यसपछि एमोक्सिलिन र क्लोरामफेनिकोल। र क्लोरामफेनिकोललाई चाहिँ ड्रग अफ चोइस पनि भनिन्छ। अब हामी यसको प्रिभेन्टिभ मेजर्सको बारेमा जानौँ। Maintain proper sanitation and hygiene. Proper sanitation र हाइजिनलाई मेन्टेन गर्ने। प्र्याक्टिस पर्सनल क्लिनिनेस, पर्सनल क्लिनिनेसलाई प्र्याक्टिस गर्ने। Ensure safe disposal of human excreta. ह्युमेनको वेस्टेजहरूलाई चाहिँ सेफली डिस्पोज गर्ने, दिसा पिसाबलाई चाहिँ टोइलेटमै गर्ने, दिसा पिसाबलाई राम्रोसँग डिस्पोज गर्ने। अनि protect drinking water and food from contamination, र वाटर र फुडलाई चाहिँ कन्टामिनेट हुन नदिने, दूषित प्रदूषित हुन नदिने, त्यसलाई चाहिँ बचाएर राख्ने। Health education about typhoid transmission, टाइफाइडको ट्रान्समिसनको बारेमा चाहिँ हेल्थ एजुकेसन्सहरू कन्डक्ट गर्ने र टाइफाइडको विरुद्ध भ्याक्सिनेसन गर्ने। अनि बल्ल टाइफाइडबाट बच्न जोगिन सकिन्छ। Thank you so much for watching. आजलाई यति नै। यदि हजुरलाई भिडियो मन पर्यो भने लाइक, सेयर र कमेन्ट गरिदिनु होला र च्यानललाई पनि सब्सक्राइब गरिदिनु होला।